घाँस। यो घाँस भनेको अकुसे घाँस हो। योलाई हात्ती घाँस भनेर पनि चिन्ने गरिन्छ। यो घाँस 1750 मिटर उचाइमा उष्ण र उपोष्ण जलवायुमा तराई मध्य पहाडको लागि लगाउन सकिने बहुवर्षीय प्रसिद्ध अकुसे घाँस हो। यो घाँस समुद्र सतहदेखि 1750 मिटरको उचाइमा लगाउन सकिन्छ। यसको उत्पत्ति दक्षिण अफ्रिका हो। यो घाँसलाई रोडसियाका वैज्ञानिक नेपियरले पत्ता लगाएका हुनाले यिनीहरूको नामबाट 1909मा नेपियर भन्ने घाँस नाम रहनु भएको हो। यो घाँसको नाम। यसलाई सिमसार जमिनमा लगाउन सकिँदैन। जहाँ पानी अलि सिमसिम पानी छ त्यस्तो जमिनमा लगाउन सकिँदैन। यो भनेको तराईदेखि मध्य पहाडको लागि बढी हरियो घाँस उत्पादन र घुसाउसी गर्ने हिसाबले यो ठाउँलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। जाइन्ट, मठ, 3 र CO3 यस क्षेत्रका लागि उपयुक्त जातहरू हुन्। यो डाँठबाट कटिङ गरी सारिन्छ। यसका लागि OC :50:40 KG NPK प्रति हेक्टर सिफारिस गरिएको छ। यदि कम्पोस्ट मल मात्र राख्ने भएमा 2500 केजी प्रति हेक्टर राख्न सकिन्छ। र हामीले यो अब 500 सेटस प्रति रोपनी अथवा 200देखि 300 कट्ठामा आवश्यक पर्दछ। यसको सेटस 3 आँखाको हुनुपर्छ र 45 डिग्री कोण ढल्काई एक आँखा जमिन मुनि, एक आँखा जमिनको सतहमा, एक आँखा जमिनको सतह हुने माथि गरी रोप्नुपर्छ। र यसरी लगाउँदा एक हेक्टरमा 10,000देखि 11,000 सेटस आवश्यक पर्छ। र सेटस 3 आँखाको हुनुपर्छ। 45 डिग्री कोण ढल्काई एक आँखा जमिन मुनि, एक आँखा जमिनको सतहमा, एक आँखा जमिनको सतह माथि हुने गरी रोप्नुपर्छ। सिँचाइ सुविधा भएको ठाउँमा फागुनदेखि कार्तिकसम्म लगाउन सकिने भए पनि सिँचाइ सुविधा नभएको ठाउँमा जेठ असारमा लगाउन सकिन्छ। नेपियर लगाएको 3 महिनापछि पहिलोपल्ट काट्न सकिन्छ। त्यसपछि 30-40 दिनमा काट्न सकिन्छ। यसबाट वर्षभरिमा 6देखि 8 पटकसम्म हरियो घाँस काट्न सकिन्छ। प्रति एकाइ जमिनमा सबैभन्दा बढी हरियो घाँस उत्पादन हुने घाँस नेपियर हो। यसबाट प्रति वर्ष 120देखि 150 मेट्रिक टन हरियो घाँस उत्पादन लिन सकिन्छ। एकपटक लगाएको नेपियरले 6देखि 7 वर्षसम्म राम्रो उत्पादन दिन सक्छ। गजराज, पुसा जायन्ट, मठ, NB 21, IGFRI 6, 3, CO3 आदि नेपियर जातहरू हुन्। यसमध्ये पुसा जायन्ट र CO3 hybrid Napier जातहरू हुन्। नेपियर 5% सिपी, 3-4% सिएफ र डिएमको हिसाबले 4% मिनरल पाइने गरिन्छ। र नेपियर घाँस भनेको एक कोषीय बहुवर्षीय एक कोष अकोषीय घाँस हो। र यसलाई यो घाँस खुवाइसकेपछि यसमा क्याल्सियम भन्ने तत्त्व बढी हुन्छ र यसले भैँसीले बढी दुध दिने गर्दछ। यसमा मिनरल पनि हुने भएको मिनरल पनि दिने गर्दछ। र यो घाँस ड्राई म्याटर 30-40% हुन्छ भने क्रुड प्रोटिन भनेको 5-6%सम्म मात्र हुने गर्छ। र यो घाँसलाई हामीले इलिफेन्ट ग्रास भनेर पनि चिन्ने गरिन्छ। र यो हात्ती घाँस एक थिम नेपियर जातलाई उन्मोचन गरिएको थियो। र यो सिमसारको जग्गामा लाउन सकिँदैन, सिमसार बाहेक अरू जग्गामा लाउन सकिन्छ। र यसको नाम वैज्ञानिक नाम भनेको पेनिसेटम पर्पुरियम पनि भनेर चिनिन्छ वैज्ञानिक भाषामा। र त्यस्तै गरी यो 4000देखि 5000 फिटमा मिटरमा फिटसम्म यो खेती गर्न सकिन्छ। यो उष्ण उपोष्ण जलवायु को तराई मध्य पहाडमा लगाउन सकिने बहुवर्षीय प्रसिद्ध घाँस हो अकुसे। यसको उत्पत्ति भनेको दक्षिण अफ्रिकामा भएको हो। अर्को रहेको छ पारा घाँस अर्थात् राई घाँस, पारा घाँस नभएर राई घाँस। यो घाँस।
समुद्री सतहबाट 1500देखि 4000 मिटरको उचाइमा पर्ने मध्य तथा उच्च पहाडी भागमा सफलतापूर्वक खेती गर्न सकिने उपयुक्त एक वर्षे बहुवर्षे लेकाली चर्ने घाँस हो। यो नेपालमा भित्रिएको विदेशी घाँसहरूमध्ये दोस्रो पुरानो घाँस हो। यस घाँसलाई फलफुल बगैँचा, वृक्षारोपण क्षेत्र, चौर, खर्क, खोल्सा खोल्सी, पहिरो नयाँ बाटो खन्दा निस्केको माटोले पुरिएको ठाउँमा लगाउन सकिन्छ। यसलाई क्लोभर घाँससँग मिसाएर लगाउन सकिन्छ। यो घाँस लगाउँदा 100देखि 100 × 60 × 40 केजी एनपिके प्रति हेक्टर मलखाद आवश्यकता पर्छ। लाइनमा खोजोत गरेर घाँस लगाउँदा 1 मिटरको फरकमा लाइन बनाइनु पर्दछ। 10 वर्ग मिटर टुक्राहरू निर्माण गरेर पनि घाँस विकास गर्न सकिन्छ। यो घाँस हिउँद पलाउन साथ चैत्र वैशाख हिउँद पर्नुभन्दा पहिला असोज कार्तिक महिना लगाउन सकिन्छ। यो घाँस खेती गर्नका लागि 10देखि 12 केजीसम्म बिउ प्रति हेक्टर आवश्यक पर्छ। बिउलाई माटोमा 1 सेन्टिमिटरभन्दा बढी पुर्नु हुँदैन। यो घाँस लगाएको 3देखि 4 महिना पहिलोपल्ट घाँस काट्न सकिन्छ। प्रति वर्ष यो घाँस 4देखि 6 पटकसम्म काट्न सकिन्छ। यसबाट वैशाखदेखि कार्तिकसम्म हरियो घाँस उत्पादन बढी लिन सकिन्छ। यसको हरियो घाँस उत्पादन प्रति वर्ष सरदर 23देखि 32 मेट्रिक टन प्रति हेक्टरसम्म लिन सकिन्छ। त्यस्तै बिउ उत्पादन 100देखि 200 केजी प्रति हेक्टरसम्म लिन सकिन्छ। बास्टियन, लामोरा, पेरामो, रन्यु, भिक्टोरियन, माटलेप, रोपर, ब्याङ्कर्स, इग्लेट, बेलफोर्ट, सेमोरा, जिटाडेल, भुटान, खुमल, ब्राम्बी, रसुवा, पाइसन, अगस्ता, पायर, पेराया आदि यसका जातहरू हुन्। राई घाँसबाट एकपटक लगाएपछि 5-6 वर्षसम्म राम्रो उत्पादन लिन सकिन्छ। भिरालो जमिनमा कन्टुर लाइन बनाउँदा एक लाइनदेखि अर्को लाइनको दूरी 25 सेन्टिमिटर र लाइनको चौडाइ 25 सेन्टिमिटर तथा 15 सेन्टिमिटर गहिरो खन्नुपर्छ। यसरी खन्दा 1 मिटरमा दुईवटा लाइन खनिन्छ। यसरी खन्दा आधा जमिन मात्र खनिने हुनाले मलखाद पूर्ण मात्राको आधा मात्र राख्न पुग्छ। इटालियन रेग्रास यो लेकाली क्षेत्रमा हुने 2 वर्षीय वा छोटो आयुको घाँस हो। यो समुद्री सतहबाट 1200देखि 4000 मिटर उचाइमा लगाउन सकिन्छ। बारमुटा, बाँसबुट्टा, तामा, लिपो, जर्जिया, स्लेक्स आदि यसका जातहरू हुन्। यो भने यसको बिउ 5देखि 6 केजी प्रति हेक्टर आवश्यक पर्छ। यसलाई फागुन, चैत्र र जेठ असारमा लगाउन सकिन्छ। यसबाट हिउँदमा पनि हरियो घाँस उत्पादन हुन्छ। प्रति वर्ष यसको हरियो घाँस उत्पादन औसत 100 मेट्रिक टन, बिउ 400 6 केजी 600 केजी उत्पादन हुन्छ। भारा घाँस। यो घाँसले बढी पानी मन पराउने तथा सिम क्षेत्रमा हुने हुनाले यसको पानी घाँस वा भैँसी घाँसको नामले पनि चिनिन्छ। पानी घाँस वा भैँसी घाँसको नामले यसलाई गाउँघरमा झुसे बन्सो पनि भनिन्छ। यो घाँस नेपालको समुद्री सतहदेखि 1200 मिटर उचाइमा पर्ने उष्ण र उपोष्ण जलवायु भएको तराई तथा बेसीहरूमा लगाउन सकिने बहुवर्षीय वर्षीय घाँस हो। यो घाँस लगाउँदा 60देखि 80 × 40 केजी एनपिके प्रति हेक्टर मलखादको दरले प्रयोग गर्नुपर्छ। यसको चिस्यान भएमा फागुन चैत्र, शुष्क भएमा जेठदेखि साउनसम्म लगाइन्छ। यसको बिउ तथा वनस्पति विधिबाट प्रसारण गर्न सकिन्छ। घाँस खेतीका लागि 10देखि 15 केजी बिउ प्रति हेक्टर कटिङमा प्रसारण गर्ने भएमा 1000 10,000 सेटस प्रति हेक्टर आवश्यक पर्दछ। घाँस लगाएको 3 महिनापछि पहिलोपटक हरियो घाँस काट्न लिन सकिन्छ। यसबाट वैशाखदेखि मङ्सिरसम्म हरियो घाँस लिन सकिन्छ। 1 हेक्टर जमिनमा 30देखि 60 मेट्रिक टन हरियो घाँस प्रति वर्ष 50देखि 100 केजीसम्म बिउ उत्पादन गर्न सकिन्छ। यो घाँस सिम क्षेत्रमा पनि लगाउन सकिन्छ। यसमा 12% सिपी पाइन्छ। सेटारिया। यो घाँस नेपालको समुद्री सतहदेखि 1800 मिटर उचाइमा पर्ने तराई तथा मध्य पहाडी क्षेत्रमा सफलतापूर्वक लगाउन उपयुक्त बहुवर्षीय खुसी घाँस हो। यसलाई कम्युनिस्ट घाँस अथवा ठुलो बन्सो भनेर चिनिन्छ। नाकले बन्सो प्रजातिमा पर्ने यो घाँसको खुमल बन्सो नामको नयाँ जात उन्मोचन भइसकेको छ। यसको बिउबाट तथा काण्डबाट कटिङ बनाई प्रसारण गरिन्छ। कोजुङ्गला, नान्दी, नारोक आदि सेटारियाका विभिन्न जातहरू हुन् भने साम्बा सेटारिया हाइब्रिड जात हो। यो घाँसलाई वैशाखदेखि असारसम्म लगाउन सकिन्छ। घाँस खेती गर्दा 60 40 30 एनपिके प्रति हेक्टर दरले मलखाद प्रयोगको आवश्यकता पर्छ। यस घाँसलाई लगाएको 2-3 महिना पहिलोपल्ट काट्न सकिन्छ र एक वर्षमा चार पल्ट काट्न सकिन्छ।
यसबाट हरियो घाँस प्रति 30देखि 60 मेट्रिक टन प्रति हेक्टर बिउ 100 केजी प्रति हेक्टर उत्पादन लिन सकिन्छ। सिटारी घाँस यो घाँसलाई वैशाखदेखि असारसम्म लगाउन सकिन्छ। घाँस लगाउँदा 60 टु 40 प्रति केजी एनपिके प्रति हेक्टरको दरले मुनाफाको आवश्यकता पर्दछ। यसरी हामीले सिटारी घाँस र यो पारा घाँस, गाई घाँस, त्यस्तै नेपियर घाँसको बारेमा घाँस खेती गर्ने तरिका, घाँस उत्पादन ठाउँ र लगाउने कस्तो ठाउँमा लगाउने र कसरी लगाउने, त्यस्तै घाँस लगाइसकेपछि कति उत्पादन हुन्छ र यो कति हेक्टरमा कति हुन्छ र यो घाँस कस्तो कस्तो जमिनमा लगाउनुपर्छ भन्ने जस्तो कुराहरू मैले यहाँ जानकारी गराएँ। र